गाइस हेर्नुहुँदैछ, अहिले म यहाँ फ्रेन्च सिनेमा हलमा छु। यो माथिको ठुलो बिल्डिङ देख्नुहुँदैछ नि, अब यहाँबाट चलचित्र बलिदानको पोस्टर रिलिज हुँदैछ धरानको फ्रेन्च सिनेमाबाट है त। अब हामी यहाँबाट अहिले भिडियो हेर्न सक्नुहुन्छ,
यहाँ
हेर्न सक्नुहुन्छ दर्शक महानुभावहरू। अहिले चाहिँ धरानमा रहेको फ्रेन्च सिनेमा हलबाट अहिलेसम्मको ठुलो
गरिँदैछ यो सिनेमा हलमा।
पोस्टर सार्वजनिक हुँदैछ धरानबाट, देख्न सक्नुहुन्छ। माथिबाट तयारी हुँदैछ। यो चाहिँ चलचित्र बलिदानको हो। ल देख्न सक्नुहुन्छ अहिले बलिदान देखिँदैछ यहाँनिर, तपाईँहरूलाई जुम गरेर देखाइदिँदैछु।
दर्शक, यो धरान संसारको सबभन्दा ठुलो यो बलिदानको पोस्टर।
सन्तोष सेनबाट निर्देशन भएको चलचित्र बलिदान। उहाँले यो अगाडि प्रेम गीत रिलिज गर्नुभएको थियो 3 इन्डियाबाट। नेपालमा पनि ठुल्ठुलो ब्यानरहरू यसरी सार्वजनिक गरिरहनु भएको थियो। आज चाहिँ धरानमा हुँदैछ फ्रेन्च सिनेमा हलमा। उक्त फिल्मको कलाकार समीर भट्टको यहाँ देख्न सक्नुहुन्छ यस्तो अवतारमा। यो फिल्म चाहिँ फुलपाती दसैँदेखि रिलिज हुन गइरहेको छ, देख्न सक्नुहुन्छ।
नै अब रिलिज गरिराख्नु भएको छ यहाँहरू अब होइन हलमा। यति ठुलो पोस्टर राख्नुहुन्न थियो प्राय, आज चाहिँ किन यो के हो?
यो चाहिँ तपाईँको सुन्नमा आएअनुसार चाहिँ नेपालकै सबैभन्दा ठुलो यो ब्यानर छ। यो 24 बाई 60 को ब्यानर हो यो बलिदान मुभीको। अनि यसलाई चाहिँ धरानमा अलिकति नौलो तरिकाले गरौँ न त भन्ने तरिकाले एउटा कन्सेप्ट पनि आयो। अनि त्यही भएर चाहिँ यो बलिदानको ब्यानर चाहिँ यसरी हामीले राखेको हो। योभन्दा अगाडि चाहिँ अहिले तपाईँको काठमाडौँको लोसे महलमा चाहिँ राखिसकेको छ। अनि यो दोस्रो चाहिँ अहिले यो हो। अब यहाँबाट चाहिँ औपचारिक रूपमा बलिदान मुभीको एउटा मार्केटिङ तपाईँको एउटा लेभलले अब फिटिन्छ।
प्रचार प्रसार सुरु भएको धरानबाट।
हजुर, आज अस्ति प्रचार प्रसार त अस्तिबाट नै सुरु भएको हो। अब यो चाहिँ यसलाई चाहिँ अब धरानलाई चाहिँ औपचारिक रूपमा मानौँ न। अब चाहिँ अब यसको विभिन्न टिजरहरू पनि आउने एउटा ऊ छ, गानाहरू पनि चाँडै नै रिलिज गर्ने भनेर भनेको छ। जे होस् राम्रै हुन्छ जस्तो छ बलिदान, पूर्वमा बनेको फिल्म होइन।
जस्तै अब तपाईँहरूको डिस्ट्रिब्युसन छ होइन कुबेर फिल्म्सको, अन्य चलचित्रभन्दा यो चलचित्रलाई डिस्ट्रिब्युसन गर्नमा कतिको उत्साहित हुनुहुन्छ तपाईँहरू?
हजुर, यो त हामी उत्साहित भन्दा पनि यो चाहिँ अहिले अब हामीले केही भन्नै पर्दैन सर। यो दर्शकको यस्तो हाई डिमान्ड छ, यो फिल्म कहिले रिलिज हुन्छ जस्तो मात्र भइरहेको छ सर। हामीले यसको लागि त्यति साह्रो सोको लागि हामीले विवाद गर्नुपर्छ जस्तो चाहिँ लागेको छैन अहिलेसम्म होइन। भोलिको दिनमा हेर्दै जाउँला कस्तो हुन्छ, तर अहिलेको लागि चाहिँ तपाईँको फिल्म बवाल जान्छ, बवाल जाने देखिएको छ।
के आधार हो बबाल जाने? पोस्टर ठुलो लाएर बबाल जाने हो कि?
होइन होइन, त्यो होइन। अब हामीले योभन्दा अगाडि पनि समीर भट्टको हामीले बाह्र गाउँ हेरेका थियौँ होइन। यो त्यतिखेरदेखि नै यसको हाइप क्रिएट भएको हो। अब अहिले आइसके पछाडि चाहिँ यो अझ उत्कृष्ट बनेको छ भन्ने चाहिँ लागेको छ हामीलाई, बनेको हुन्छ।
समीर भट्ट आफै भएको हिसाबले पनि आशुसेन आफै पनि एउटा राम्रो प्रोजेक्ट प्रोडक्सन हाउस भएको हिसाबले पनि होइन,
हजुर, यो फिल्म राम्रो जान्छ भन्ने चाहिँ हामी विश्वस्त छौँ।
अन्य चलचित्रहरू पनि छन् नि। अब तपाईँहरू डिस्ट्रिब्युटर पनि हलवाला पनि कसरी म्यानेज गर्नुहुन्छ सोहरू?
हजुर, होइन, सो त हलको पाटो त आफ्नो ठाउँमा छ, डिस्ट्रिब्युसनसँग त कुनै कनेक्सनै छैन यसको त होइन। अब हलमा आउने अब एउटा आफ्नो दर्शक छ, अब हामीले डिस्ट्रिब्युसन गर्ने भनेको हामीले हललाई हेरेर डिस्ट्रिब्युसन गरे होइन, अब हामीले चाहिँ तपाईँको सबैलाई नै गर्ने हो। गर्दाखेरि
दर्शकको माग अनुसार गर्नुहुन्छ कि तपाईँहरू?
दर्शकको माग अनुसार नै हो, यो हाम्रो भन्ने हुँदैन, भोलिको दिनमा कुन चल्छ भन्ने हो, चल्दै जाने हो। हलको व्यापार एउटा छ, डिस्ट्रिब्युसनको त आफ्नो ठाउँमा छँदैछ।
यो त बलिदानको त एक्सन जेनरामा बनेको होला पक्कै पनि होइन।
हजुर, एक्सनै हो यो चाहिँ। हजुर,
हस्, धन्यवाद सर।
समीर भट्टको त अब नामै एक्सनमै।
सेकेन्ड मुभी हो, सेकेन्ड मुभीले 12 गाउँभन्दा पनि माथि रेकर्ड हान्छ, माथि गर्छ भन्ने चाहिँ आशा गरेका छौँ। हेरौँ।
अहिले पोस्टरबाटै निकै हाइप क्रिएट भइरहेछ।
हजुर, अब यसले झन् बेग्लै हाइप क्रिएट गर्छ। अब यो अहिले लगाइसके पछाडि चाहिँ यो नेपालकै सबैभन्दा ठुलो पोस्टर हो।
यो के नेपालकै ठुलो पोस्टर भन्नु होइन धरानमा देखेर।
हजुर, धरानमा।
हस्, धन्यवाद सर।
हस्, thank you.